एउटा जातिभित्र विभिन्न उपजातिहरू अनि ती उपजातिभित्र विभिन्न थरहरू अनि ती थरभित्र पनि विभिन्न उपथरहरू भएका जाति हुन् गोर्खा। दस्तावेज पल्टाएर हेऱ्यौँ भने पनि 200 वर्षको इतिहास छ यस भूमिमा गोर्खाको। देशभरमा मात्र गोर्खा एउटा यस्तो समुदाय हुन् जो 200 वर्षको लिखित इतिहास हुँदाहुँदै पनि उसको यो प्रमाण बारम्बार झुटो साबित हुने गर्छ। अनि आज फेरि धेरै गोर्खे नागरिकहरू प्रमाणिक रूपमा परिचयविहीन हुनुपर्ने स्थितिमा पुगेका छन्। हक, अधिकार, समानता, विकास, उन्नतिमा त पछौटे परेकै हो, सँगसँगै देशले मागेको नागरिकताको यो परीक्षा आज धेरै खाँटी गोर्खा नागरिकको निम्ति भने अग्नि परीक्षा साबित भएको छ। यही देशको माटोमा 2 शताब्दी नागिसकेको इतिहास राख्ने रैथानेहरूले आफू यही माटोको हुनुको न्याय आजसम्म पाएको छैन। अझ मतदानको अधिकारबाट, देशको नागरिक हुनुको अधिकारबाट वञ्चित बन्नु परे त्यो घोर अन्याय हुनेछ। हो, यसै कारण हो गोर्खा जातिले आफ्नो अस्तित्वको लडाईँ लड्नु परेको। यसै कारण हो आफ्नो जमिनको मालिकाना हकको लडाईँ लड्नु परेको। चिन्हारी र अस्तित्वको यो लडाईँ आफ्नो ठाउँमा छँदैछ, तर आजको नितान्त विकट समस्या हो मतदानको सूचीबाट धेरै गोर्खे नागरिकको नामहरू छुटिनु, असंख्यौं नागरिक विचाराधीनको सूचीमा पर्नु। अहिले घरी यस विषयलाई लिएर राजनीतिक बयानबाजीहरू जोडतोडले चलिरहेको छ। एकअर्कामा दोषारोपण गरिने कार्य पनि भइरहेको छ। यही दोषारोपण र आरोप प्रत्यारोपको खेल राज्य स्तरमा पनि चर्किरहेछ। मुख्यमन्त्री र टिएमसी पार्टीले यसको निम्ति सोझै भाजपा सरकारलाई दोस्याउँदै धरना प्रदर्शन गर्ने घोषणा गरिसकेका छन् भने राज्य भाजपाका शीर्ष नेताहरूले भन्दैछन्, राज्यकै अधिकारीहरूको लापरवाहीको कारण यस्तो भएको हो। यता पहाडमा विशेष गरेर भागो प्रमुख खेमाबाट लगातार भाजपामाथि मौखिक हमला गरिने कार्य भइरहेछ। त्यही पहाड भाजपा लगायत सांसद विष्टले पनि यो समस्याको निम्ति जिम्मेवार राज्य सरकारकै उच्च अधिकारीहरूको टाउकोमा थोपिरहेका छन्। ठिकै हो, पुर्खा दर पुर्खा यसै ठाउँमा जीवन काटेका रैथाने कसैको पनि नाम मतदाता सूचीबाट सधैँको लागि खारेज हुँदा वा त छुटिँदा केन्द्रको सत्तामा बसेको पार्टीसँग रिस उठ्नु, आक्रोशित हुनु स्वाभाविक हो। त्यस्तै प्रकारले अर्कोतिर गोर्खा जाति थुप्रै उपजाति र थरहरूमा विभक्त जाति भएको हुनाले नाम र जातबारे अधिक मात्रामा गल्ती देखिनु, अधिकारीहरूको साना र सामान्य गल्ती तर भुक्तभोगीको निम्ति भने अति नै कष्टकर भइदिएको छ। अर्कोतिर हेर्नु हो भने सबैभन्दा ठुलो गल्ती कता थियो भने सुरुदेखि बङ्गाल एसआइआरको लक्ष्य र उद्देश्य भनेकै बङ्गलादेशी घुसपैठहरूलाई धपाउनु नै हो भनेर व्यापक प्रचार प्रसार गरियो। बङ्गलादेशी अनुप्रवेशकारीहरूलाई चिन्हित गरेर भोटर लिस्टबाट तिनीहरूको नाम हटाउने बङ्गाल एसआइआरको एकमात्र लक्ष्य भने चाहिँ गरी धेर प्रचार गरियो। तर अन्य समुदाय वा सबै नागरिक समान रूपमा एसआइआरको चपेटामा पर्न सक्ने विषयमाथि उसरी गम्भीरतासँगले ध्यान आकर्षण गरिएन, जसको कारण आफ्ना दस्तावेजहरूको पोख्त बन्दोबस्त गर्नमा चुक भएकोले पनि कतिको नाम यसरी छुट्न पुगेको हुन सक्छ। यद्यपि कारण जे नै भए पनि यो समय एकाअर्कामाथि दोषारोपण गर्नु र गल्तीहरू कोट्याउने भने होइन। एसआइआरको समस्यालाई केन्द्र गरेर राजनीतिक बयानबाजी गर्नुभन्दा पीडितहरूको साथमा उभिएर समस्यालाई सच्याउने उपायतिर लाग्नु जिम्मेवार राजनीतिक दल र जनप्रतिनिधिको काम हो। यस बेला विचाराधीन सूचीमा परेका नामहरूको कागजपत्रहरू जाँच र छानबिन न्यायाधीशहरूले गरिरहेको र जाँच र छानबिनको प्रक्रिया समाप्त गरी आगामी विधानसभा चुनावको नामाङ्कन पत्र दर्ता गर्ने अन्तिम मितिभन्दा अघिसम्म सार्वजनिक गरिने भनिएको छ। हुन त चुनाव आयोगले बङ्गालमा एसआइआरको प्रक्रिया समाप्त नभएको बताइरहेका छन्, तर चिन्ता यतिमा समाप्त हुँदैन। चुनावको मिति नजिक आइरहेछ, यति थोरै समयमा धेरै कुरा कसरी सम्भव होला भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक बन्दछ।
साथसाथै सुधारिएको अर्को सूचीमा पनि जेन्युन नागरिकको नाम छुट्न पुगे त्यसपछिको समाधान कसरी होला? प्रश्न यता पनि छ। यो लडाईँ पनि के अब दीर्घमियादी लडाईँ हुने हो त? किनकि सङ्केत यस्तै पाइँदैछ। समस्या ठुलो अनि समय एकदमै थोरै हुन सक्छ। चुनाव अघिसम्म सार्वजनिक गरिने सूचीमा सबैको नाम पर्ला वा नपर्ला। अहिले चुनावको मौसम छ। राजनीतिक दल र नेताहरूलाई मुद्दा चाहिएको छ। आज राजनीतिक दल र दलका कार्यकर्ता नेताहरू सबैले यसबारे आफ्नो बयान र प्रतिक्रिया दिइरहेका छन्। ठिकै हो, यो आफ्नो मान्छेसँग जडित समस्या भएकोले यसबारे कुनै पनि दलले, कुनै पनि नेताले आफ्नो मन्तव्य राख्नै सक्छ, तर कसैको पनि विचार राजनीतिक प्रेरित, मुद्दा प्रेरित चाहिँ हुनु भएन। भुक्तभोगीहरूको यो जटिल समस्यालाई कुनै पनि दलले आफ्नो निम्ति चुनावमा भोट माग्ने कारण बनाइनु हुँदैन। जो यही माटोको उपज हुन्, जसको यो ठाउँ छोडेर नागरिकताको अन्य कुनै आधार छैन, यस्ता एकैजना पनि खाँटी नागरिक मतदान गर्ने अधिकारबाट वञ्चित हुन नपरोस् भन्ने चिन्ता र निस्वार्थ भाव प्रत्येक राजनीतिक दलका नेताहरूकोमा हुनुपर्छ।